नेपाल स्टक एक्सचेन्ज नेप्सेले लगानीकर्तालाई लगानीको निर्णय लिन सकियोस् भनेर वर्गीकरण गरे पनि नयाँ व्यवस्थामा क वर्गमा परेका कम्पनीभन्दा राम्रो कम्पनी सेयर बजारमा सूचीकृत छन्। त्यसैगरी तेस्रो त्रैमासको वर्गीकरणमा बी वर्गमा कुनै पनि सूचीकृत कम्पनी अटाउन सकेनन्। नेप्सेले जारी गरेको नयाँ वर्गीकरण अनुसार ग्लोबल आइएमई बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक मात्र ए वर्गमा परेका छन्। एउटा विकास बैंक सहित 34 वटा कम्पनी नेप्सेको जी वर्गको वर्गीकृत छन्। यस्तै जेड समूहमा चालु अवस्थामा नरहेका समेत गरेर 170 कम्पनी परेको नेप्सेले जनाएको छ। धितोपत्र सूचीकरण नियमावली 2075 अनुसार वर्ग एमा रहने संगठित संस्थाको कम्तीमा 1 अर्ब चुक्ता पुँजी भई सञ्चालन भएको 3 वर्ष पूरा भएको, 3 वर्षदेखि नाफामा रही लाभांश बाँडेको, क्रेडिट रेटिङ संस्थाबाट औसत वा सोभन्दा माथिको रेटिङ प्राप्त गरेको, तोकेको ढाँचामा वित्तीय विवरण राखेको, आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरेको हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै नेप्सेमा सूचीकृत भएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्छ। समूह बी वर्गमा भने कम्पनीले 50 करोड रुपैयाँ चुक्ता पुँजी कायम गरेको, सूचीकृत भएको कम्तीमा 3 वर्ष भएको, विगत 3 वर्षमा 2 आर्थिक वर्ष नाफा गरेको, क्रेडिट रेटिङ संस्थाबाट कम्तीमा औसत भन्दा एक तह मुनिको रेटिङ प्राप्त गरेको र सञ्चित नोक्सान नभई आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरेको हुनुपर्छ। धितोपत्र सूचीकरण विनियमावली 2075 को अनुसार सूचीकृत भएका कम्पनी 2 वर्ष नभएसम्म जी वर्गमा राखिने उल्लेख छ। यसरी जी वर्गको वर्गीकरणमा पनि समावेश हुन नसक्ने कम्पनी जेड वर्गमा पर्नेछन्। सूचीकृत संगठित संस्थाको वर्गीकरण गर्दा लगानीकर्ताले जोखिमको स्तर अनुमान गर्न सक्ने नेप्सेको दावी छ। सोही अनुसार लगानीकर्ताको कारोबारलाई सहजीकरण गर्न वर्गीकरण आवश्यक छ। तर राम्रा मानिएका वाणिज्य बैंकहरूसहित लामो समयसम्म कारोबार नभएका कम्पनी एउटै वर्गमा अटाएपछि वर्गीकरणले लगानीकर्तालाई खासै फरक नपार्ने स्पष्ट भएको छ। तेस्रो त्रैमासको वर्गीकरण अनुसार लामो समयसम्म कारोबार नभएका बुटवल स्पिनिङ मिल, गोर्खाली रबर उद्योग, ज्योति स्पिनिङ मिल्स, अरुण वनस्पति उद्योग लगायतका कम्पनी र नियमित साधारण सभा गर्दै आएका वाणिज्य बैंक, बीमा र लघुवित्त कम्पनीहरू पनि एउटै समूहमा वर्गीकरणमा परेका छन्। धितोपत्र बोर्डले गत साउन 1 गतेदेखि धितोपत्र सूचीकरण तथा कारोबार नियमावली 2075 लागू गर्दै सूचीकृत कम्पनीहरूलाई ए, बी, जी र जेड गरी 4 वर्गमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो। सोही अनुसार नेप्सेले सूचीकृत कम्पनीलाई तोकिएका विभिन्न प्रावधानबाट मूल्याङ्कन गरी वर्गीकरण गरेको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा नेप्सेले सूचीकृत 206 कम्पनीलाई वर्गीकरणमा समेटेको छ।